नमस्ते सबैजनालाई, म चाहिँ हैन आजदेखि रियाक्सन भिडियो गर्न गइरहेको छु हैन। अनि मलाई चाहिँ अब यस्तो अब हुन्छ नि यो गर्नु पर्यो भन्ने, यो गर नि त भनेर सल्लाह दिने भनेको चाहिँ हाम्रो श्यामप्रसाद गौतम, डाक्टर श्याम हो हैन। अनि म चाहिँ आज अब उहाँको एल्बमदेखि चाहिँ सुरु गर्न गइरहेको छु रियाक्सन भिडियो चाहिँ। अब सुरुमा चाहिँ अब इन्ट्रोबाट गरौँ हैन। Saka beat producer, one and only producer of I'm back एल्बमको हैन। अनि सबै कामहरू उहाँले नै गरेको भन्ने मैले सुनेको छु दाइको तर्फबाट हैन। ल अब चाहिँ अब रियाक्सन भिडियो सुरु गरौँ हैन, इन्ट्रोबाट सुरु गरौँ। हजुरहरूले पनि सुन्नु भएको छैन भने सुन्नु, मैले चाहिँ सुनिसकेको छु, त्यही पनि अब म रियाक्सन भिडियो बनाउन गइरहेको छु। हस् त, let's start the music.
Siri's dictation was driving me crazy, so I switched to Wispr Flow.
Advertisement आयो, यो चाहिँ राम्रो कुरा हो, हामीलाई नहोला तर
Here's why I'll never go back. First off, it actually gets it right. Watch.
युट्युबलाई। I'm back.
डिआरएसएमको चारैतिर चर्चा, केटा होस् केटी होस् बुढो होस् कि बच्चा, लिरिकल हाइट हनुमान सरी बलवान, रावणको
Lyrical height Hanuman sorry बलमान, यो
लङ्कामा गरिदिन्छु बमबाड, लफडा झगडा सय थरी फन्डा भए पनि आतिँदैन डराउँदैन मर्द, हराउँदैन जोस होस गुमाउँदैन अक्कल, भएपछि योग्यता र क्षमतामा अब्बल।
मर्दले चाहिँ जोस के अरे होस हराउँदैन, मर्दको चाहिँ भएपछि क्षमतामा अब्बल भन्दैछ दाइले चाहिँ होइन। बमबाड लफडा गरिदिने हो, डेन्जर हो दाइ भन्न खोजेको।
तेरो लागि नयाँ होला अनुहार खोजी हेर, डिआरएसएमको पुरानो छ पहिचान, नेफपको रणभूमि छोडेर म वनवास गएको थिएँ, लिएर आएँ नयाँ मेरो अवतार। तँलाई मैले के भन्नु भाइ, तेरो दाइ डेन्जर हो भाइ, मैले
के भन्ने कि के चाहिँ भन्ने, तेरो दाइ डेन्जर हो नि त, डाइरेक्ट छँदैछ भन्दा हेरौँ न यहाँ अब त्यो कभर आर्टै हेरौँ न यहाँ, अब डियर स्याम डेन्जर आँखा बलेको ए होइन, पहेँलो होइन, शिरमा ताज, डेन्जर हो क्या।
पछि ऱ्याप मेरो चारैतिर फ्यान, मैले व्याकरण स्याकरण जे गरौँ भाइ। 13 स्वर अनि 36वटा व्यञ्जनबाट मेरो एक स्वर सधैँ बजिरहने व्यञ्जन, बजिरहने व्यञ्जन भने बजिरहेको एल्बम, तँलाई मेलोडीको केचप र भिजुअलको एक सर्टमा युनिभर्सको वरिपरि घुमाइदिन्छु एक लट
म्युजिकल र भिजुअलाइजको केचपको खै के भन्दैछ त्यस्तै, तर दामी होइन, कस्तो सर त्यो युनिभर्सको साउन्ड आयो क्या, दामी लाग्यो।
बुकमा पको रेक्टर लिरिकल मर्डरको आतङ्क देख्छ।
लिरिकल भूकम्पको आतङ्क देख्छस् एल्बममा चाहिँ लिरिकल छ एल्बम चाहिँ भन्न खोजेँ दाइ। इन्ट्रो हो नि त, दिनु पऱ्यो नि त दम।
बाँकी ऱ्यापरहरू साप अनि कबुतर भए, डिआरएसएम हो बाज अनि गरुडा। मेरो
बाज अनि गरुडा, बाँकी ऱ्यापर चाहिँ साप अनि के भन्ने थियो त्यही बिर्सिहाल्छ नि त, छँदैछ त भर्खर भर्खर सुरु गरेको होइन। अनि त्यो चाहिँ त्यो भने चाहिँ अब बाज अनि गरुड भने साप खाने, अनि अरू भन्दा चाहिँ खतरा हो, सिकारी हो भन्न खोजेको क्या।
जति ज्ञान सिप मेरो अनुभव भेटिँदैन गाँजा गोटी खाने ऱ्यापरहरूमा, माइक अघि बसेपछि
यति ज्ञान अनुभव चाहिँ अरू ऱ्यापरहरूमा फेरि भेटिँदैन नि, फेरि दाइ नलेज भएको मान्छे हो भन्न खोजेको दाइले। गाँजा गोटी खाने भन्नेमा पढेर पनि खान्छ नि कोही बेला त, त्यस्तो चाहिँ भन्नु होइन। जो चाहिँ अब लफाङ्गा पाराले हिँडिरहेको छ, यो मसँग यो छ त्यो छ भन्ने खालको भन्दा चाहिँ नलेज भएको मान्छे हो भन्न खोजेको दाइले।
बाज अनि गरुडा। मेरो जति ज्ञान सिप मेरो अनुभव भेटिँदैन गाँजा गोटी खाने ऱ्यापरहरूमा, माइक अघि बसेपछि टाइम लाग्दैन नि फेरि बिट बजेपछि फ्लो सर र झ्याउ लागिसक्यो म चाहिँ जहिले पनि सेम सिट डिआरएसएम अरू
माइक अगाडि बसेपछि टाइम लाग्दैन, फ्लो सर भनेको चाहिँ बिट बजेपछि लेखिरहेको मान्छे हो, लेखिरहेको बानी भइसक्यो, ह्याबिट भइसक्यो, त्यो चाहिँ टाइम लाग्दैन क्या। त्यो चाहिँ अब उसको छ भन्न खोजेको क्या, मनमै छ, दिमागमै छ, पावरमा छ, उसको एबिलिटी छ भन्न खोजेको हो।
ऱ्यापरहरूभन्दा फरक छ। सुनेपछि गीत गर मनन, कहिले पनि दिन मैले कन्टेन्टहरू गलत, एल्बम छ खतरा भनेर त भन्, तर नयाँ ऱ्यापर भनेर चाहिँ नभन्।
झन्डै मुख छाडो दाइले ठिकै छ, त्यही पनि होइन, बिपाएको रहेछ। तर दाइ चाहिँ अब एल्बम चाहिँ खतरा छ दाइको होइन, मैले सुनिसकेको छु, त्यही पनि रियाक्सन गर्दैछु। अनि नयाँ ऱ्यापर चाहिँ होइन है, फेरि दाइ पुरानो ऱ्यापर हो। यो खेल के हम ओल्ड इन this game भन्छ नि, त्यस्तै पुरानो खेलाडी हो दाइ चाहिँ। बिट दामी छ, साका बिट, साडा साका बिट, अनि म्युजिक दामी छ दाइको। दाइको त खत्रै उतो हो नि त, म प्रशंसक भनौँ न, फ्यान भन्दा नि प्रशंसक पनि हो। राम्रो कुरा गर्नलाई एप्रिसिएट पनि गर्नुपर्छ होइन। दाइको गीतमा इन्ट्रोमा चाहिँ अब दाइले अब यस्तो यस्तो छ एल्बमको बारेमा, यस्तो यस्तो म नयाँ ऱ्यापर होइन, म चाहिँ म त हो, मैले गर्नुपर्छ भन्ने खालको एउटा होप दिएको छ। सो यति नै, च्यानल नयाँ हो, मेरो लागि पनि, तपाईँहरूको लागि पनि। अब तपाईँहरूलाई अब सिकाउनु पर्दैन होला सब्सक्राइब गर्ने, के गर्ने, कसो गर्ने भनेर। मन परेपछि गर्नु, नलागे नपरे नगर्नु। महावीर पुन लाइफस्टाइल। बाई।